राखेन भने जुन बेला पनि आइदिन्छ मान्छे, जुन बेला पनि। नत्र अब मेरो अनुभवमा के त भन्नाले मेरो त चाहिँ बिहान उठ्न साथै चाहिँ मर्निङ वाक जाने, ध्यान गर्ने टाइम छ। त्यो ध्यान गर्ने टाइममा चाहिँ जस्तो सुकै प्रब्लम आए पनि अहिले गुरुदेव ध्यानमा हुनुहुन्छ, सकियो कुरा निद्रा। अब त्यस्तो समय राखेन भने जुन बेला राति पनि फोन गरेर उठाइदिन्छ। जसरी डक्टरहरूलाई त्यही गर्छ नि, राति पनि उठाइदिन्छ मान्छे। त्यसकारण हामी सबैले एउटा मोडालिटी के जेनेरेट गर्नुपर्छ भने यो मेरो is my personal time, nobody can touch my personal time.
यसले केही नभए हामीले प्रधानमन्त्री योभन्दा अगाडि चाहिँ प्रचण्ड प्रधान।
मेरो यो पर्सनल टाइममा मलाई डिस्टर्ब नगर्नु। त्यति भनिदियो भने सुरु सुरुमा मान्छे रिसाउला नि, गाह्रो होला नि, तर पछि पछि त्यो मान्छेको टाइम हो अहिले, मलाई उसैले टाइम छोडिदिन्छ, अरूले लिने। अब हामी नै चाहिँ जुन बेला पनि उसलाई चाहिँ त्यो अर्जेन्ट पऱ्यो भनेर चाहिँ अब समस्या के हुन्छ, अर्जेन्ट कुरा हुन्छ होइन, यो समूहमा त अर्जेन्टमा के गर्ने, अर्जेन्टमा डेलिगेसन गर्ने, डेलिगेट गर्ने। डेलिगेट गर्ने भनेको मेरो काम, यो मेरो त आराम गर्ने टाइम हो अथवा मेरो पर्सनल टाइम हो, म टाइम दिन्न। अनि त्यो बेला के गर्ने त भन्नाले अरूलाई जिम्मा दिने, त्यसलाई चाहिँ डेलिगेसन भनिन्छ। त्यो गर्नै पर्छ, त्यो गरेन भने चाहिँ महान काम गर्न सक्दैन। टेन्सनै टेन्सनमा चाहिँ हामी डिस्ट्रेसमा जान्छौँ अनि त्यो मेन्टल प्रब्लम हुन्छ। मैले अक्षय कुमार मोदी जबसम्म आफू चाहिँ शक्तिशाली हुँदैन अरूसँग डिल गर्नु हुँदैन, नत्र भने मलाई चाहिँ अरूले डोमिनेट गर्छ, केही पनि हुँदैन। सो त्यसकारण बिहानको टाइम भनेको आफूलाई बनाउने टाइम हो, दिउँसोको टाइम कमाउने टाइम हो, बेलुकाको टाइम चाहिँ रमाउने टाइम हो र त्यसपछि रातिको टाइम सुस्ताउने टाइम हो। अब हामी जम्मै गोलमाल गरेर बसेका छौँ। बिहान भनेको आफूलाई बनाउने, नबनाइकन अरूलाई बनाउनु खोज्यो भने चाहिँ दिउँसो कमाउनु गाह्रो हुन्छ तपाईँलाई, के टेन्सन टेन्सन हुन्छ। अनि दिउँसो टेन्सन भयो भने बेलुका रमाउनु चाहिँ गाह्रो हुन्छ, कोसँग रमाउने कि टेन्सन भइरहेछ आफूलाई। अनि बेलुका टेन्सन भयो भने बेलुका राति सुस्ताउनु गाह्रो हुन्छ, आँखा खुलिरहन्छ। ल हेर्नुहोस् त, अनि राति आँखा खुल्यो भने भोलि बिहान उठ्न गाह्रो हुन्छ। यसरी दुष्चक्रभित्र मान्छे फँसेपछि रोग फस्टाउँछ, शारीरिक रोग, मानसिक। त्यसैले बुझ्नुपर्ने कुरा ध्यानपूर्वक के त भने बिहानको टाइम आफूलाई बनाउने टाइम हो। यो this is my personal time. सबैले भन्नुपर्छ त्यो कि 1 घन्टा भन्नुहोस्, 2 घन्टा भन्नुहोस्, 3 घन्टा भन्नुहोस्, यो मेरो पर्सनल टाइम हो। यो पर्सनल टाइममा कसैलाई म छिराउँदिनँ। योभन्दा ठुलो तपाईँको सम्पत्ति अरू केही पनि छैन, पर्सनल टाइम। किनकि तपाईँले आफूलाई बनाउने टाइम यही हो। अनि दिउँसो चाहिँ आफूलाई बिहान बनाएपछि मात्रै दिउँसो कमाउने ताकत बढी आउँछ, अनि बढी कमाएपछि रमाउने चाहिँ जोस बढी आउँछ, अनि बढी रमाएपछि अनि रिल्याक्ससँग चाहिँ सुत्नु चाहिँ आउँछ। अब टेन्सन लियो भने चाहिँ सुत्न पनि सक्दैन। This is the time management. के गर्ने अरे बिहान के हामीलाई त चिन्ता हुन्छ नि, भोलिको चिन्ता, भविष्यको चिन्ता हुन्छ होइन, यत्रो लामो बाँच्न बाँकी छ, कसरी भविष्यमा के गर्ने भन्ने हुन्छ नि। खास त्यो चिन्ता लिनु पर्दैन। हामीले लामो बाँच्ने चिन्ता लिने होइन, तपाईँले 24 घन्टा बाँच्ने चिन्ता लिने। पुटिन, ट्रम्प, सी जिनपिङ, यो तिनजनाको नाम सबभन्दा बढी म्यानेज गर्नुभयो भने सक्यो।
24 आवर्सलाई
तपाईँले जिन्दगीमा सिक्ने भनेको 24 घन्टालाई कसरी चाहिँ म्यानेज गर्ने, त्यही। किन भन्नाले भोलि पनि त्यही 24 घन्टा दोहोरिने हो, 10 वर्षपछि पनि त्यही 24 घन्टा दोहोरिने हो। कहाँ भविष्यको चिन्ता लिएर बस्नु भयो? किनकि भविष्यमा अबको 30 वर्ष पछाडि पनि त 24 घन्टै हो नि तपाईँको त, होइन र? यो 24 घन्टाभित्र आफूलाई कसरी चाहिँ तनाव पचाएर हेल्थी ह्याप्पी भएर बाँच्ने कुरा यति सिके त पुग्यो, 30 वर्षमा पनि दोहोरिने त्यही हो। त्यसकारण all you have to learn is 24 hours art of living. बाँच्ने कला 24 घन्टा सिके पुग्छ। अब दुर्भाग्य 24 वर्ष भयो कसैको, 48 वर्ष भयो कसैको, 72 वर्ष भयो, तर 24 घन्टा कसैले बाँच्न पाएन।
मोदीको कुरा गर्ने हो भने मोदीको
उसले फेरि भविष्यको चिन्ता लिएर बसिया छ, 24 घन्टा सम्हाल्नु सकेको छैन आफ्नै, ऊ भविष्यको चिन्ता लिएर बसेको छ, अनि भएन सत्यानाश। त्यसकारण all you have to manage in 24 hours. मोटामोटी भनिहालेँ, बिहान चाहिँ आफूलाई बनाउनुहोस्, दिउँसो मजाले कमाउनुहोस्, बेलुका मजाले रमाउनुहोस्, राति मजाले सुत्नुहोस्, यही हो बाँच्ने कला। यति परमात्माले गाह्रो केही पारे होइन क्या,
हामी सबैले अझ हामी पब्लिक।
परमात्माले सिधाइदिएको। भात यसरी खाएको भए सजिलो हुन्थ्यो, तर हामीले यसरी खानु खोज्यौँ क्या भात, यसरी तान्यो भने त गाह्रो हुन्छ। जिन्दगी तपाईँले यसरी नै बाँच्न खोज्नुभयो। Life is very simple, very simple. जिन्दगीमा भेरी सिम्पल, 24 घन्टा सम्हाल्ने हो, त्यो तरिका आयो भने सकियो कुरा। दुर्भाग्य हामीले 24 घन्टा सिकेनौँ, 24 वर्षको लागि कमाएर बस्यौँ।
अब त्यसरी तपाईँ पनि डुब्नुभयो, छोराछोरीलाई पनि डुबाउनु भयो त्यही पैसाले। किनकि अब त्यो पैसाले चाहिने पनि गर्यो, नचाहिने पनि गर्यो। यस्ता मान्छेभन्दा त गरिब हुनु राम्रो हो नि, है। छिप्पाइते गरेर बाँच्ने मान्छेको त पैसा खोज्नुपर्छ राज्यले। यसलाई पैसा थप्यो भने छिटै उसले आफू पनि डुब्छ, अरूलाई पनि डुबाइदिन्छ, राइट? त्यही भनेको गान्धीले चोजन पभर्टी, त्यो राज्यले सोच्नुपर्ने कुरा। Thank you.